नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, हामी फेवा टेलिभिजनबाट कार्यक्रम गण्डकी गन्तव्य लिएर आज फेरि हामी बिरौटा चोकमा आइपुगेका छौँ। बिरौटा चोकमा हामीले यहाँनिर पुम्दीकोटमा जुन महायज्ञ लाग्दैछ, श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा लाग्दैछ, त्यसैको विषयमा हामी छलफल गर्नेछौँ। थुप्रै दर्शकहरूलाई एउटा जिज्ञासा हुनसक्छ, त्यो ठाउँमा कहिलेबाट अनि कसरी लाग्छ र के के गर्न सकिन्छ भन्ने कुरा पनि हुनसक्छ। विशेष गरी अहिले निकै नै डिस्टर्ब छौँ हामी। यो बेला चाहिँ नि अलिकति अप्ठ्यारो परिस्थिति पनि छ। यो अप्ठ्यारो परिस्थितिमा शान्त वातावरणको लागि जुन एउटा शान्तको लागि भनौँ, अब एउटा जुन एउटा हवन लगाइँदैछ त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। यसै कार्यक्रमका चाहिँ प्रचार प्रसार मूल आयोजक समितिका संयोजक पनि हुनुहुन्छ, त्यस्तै गरी पुम्दीकोटका अध्यक्ष पनि हुनुहुन्छ, चन्द्रकान्त बराल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
मैले यहाँको सरस्वती परिचय त खुलाइसकेँ होइन। हाम्रो यो श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि भनेर भन्नुभएको छ, यो चाहिँ शिवरात्रिमै हुने भयो।
हजुर, यसलाई श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा र शिवरात्रिको दिन पारेर शिवको चर्चा, विशेष चर्चा गरिने आउँदा यो भागवत पनि भयो र शिवजीको महिमा पनि भयो।
यो चाहिँ शिवरात्रिमै पारेर गरिन लागि छ। विशेष गरी योभन्दा पहिला पनि जुन चाहिँ नि शिवको मूर्ति राख्ने बेलामा महायज्ञ गर्नुभएको थियो, त्यति बेला पनि निकै नै व्यापक चर्चा पनि थियो। त्यति बेलाको भनौँ न एउटा लामो समय गरिएको जुन महायज्ञ थियो, अहिले चाहिँ समय कति छुट्याउनु भएको छ?
त्यतिखेर हामीले महाशिव पुराण भनेर लगाएको थियौँ र 11 दिनको थियो। अहिले श्रीमद् भागवत हामीले 11 दिनकै गर्ने भनेर सुरुवात गरेका थियौँ। बिचमा औँसी परेको कारणले औँसी काट्न हुँदैन भन्ने त्यो प्रावधान रहेछ। त्यस कारण चाहिँ हामीले श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा भनेर सुरु गऱ्यौँ र यसको समय 9 दिनको रहनेछ। र यसमा भागवत मञ्जरी राधिका दासीज्यूको मुखारबिन्दबाट प्रवचन हुँदैछ। र यसको करिब करिब हामीले प्रचार प्रसारको तयारीदेखि लिएर धेरै उपसमितिहरू हामीले गठन गरिसकेका छौँ। हाम्रा करिब करिब 19वटा उपसमितिहरू तयार भइसकेका छन् र हामी डेली ती उपसमितिहरूसँग मिटिङ बस्ने कामहरू पनि जारी छ र हामी अब 20 गतेबाट तीव्र प्रचार प्रसारमा लाग्छौँ।
20 गतेबाट लाग्नुहुन्छ र यो कहिले भन्दा पनि अब कसरी चाहिँ त्यहाँनिर दर्शक भनौँ पुग्न सकिन्छ होइन, र व्यवस्था के के छ, कस्तो छ, बाटोहरू कस्तो छ, सबै कुरा यति बेला फेवा टेलिभिजन हेरेर बस्नुभएका टाढा टाढाका भनौँ पुम्दीकोटदेखि अलिकति अनभिज्ञ भएका व्यक्तिहरू पनि हुन सक्छन्, तिनीहरूलाई जान्न इच्छुक हुन सक्छ, त्यसको बारेमा पनि सरसर्ती बताइदिनुहोस् न।
धन्यवाद। विगतका दिनहरूमा हामीले हाम्रा रस्ता पहुँच मार्गहरू अत्यन्त कच्ची थिए। त्यहाँ पुग्नुको लागि मान्छेलाई अत्यन्त असुविधा थियो। हामी सबै बसको यातायातको व्यवस्था गरेका थियौँ। अहिले हामीसँग दुवैपट्टिका बाटाहरू अत्यन्त सुविधाजनक छन् र हामीले यातायातको व्यवस्था गरेका छैनौँ। जहाँबाट पनि बसहरू पाउन सकिने व्यवस्था हामी त्यो गराउँदैछौँ। बस व्यवसाय समितिहरूसँग हामीले समन्वय गरेर लेकसाइडबाट, अब पोखरा बिरौटाबाट, अब पृथ्वीचोकबाट, कहाँ कहाँबाट उहाँहरूले बस छुटाउनुहुन्छ त्यसको जानकारी पछि आउनेछ र त्यहाँ जानको लागि कुनै पनि असुविधा हुँदैन। गाडीहरू प्रशस्त रूपमा पाइन्छन्। पहिला समितिले नै खर्च गरेर लाने व्यवस्था गरेको थियो भने अहिले आफू आफै खर्च भएर जाने हो। खर्च बसमा जाँदा पनि धेरै खर्च पनि आउँदैन। र अहिले विशेष गरिकन हामी 33 वटाका महिला आमा समूह र टोल विकास संस्थाका संयोजकहरूलाई पनि हामीले निमन्त्रणा गर्ने हामीले वातावरण तयार गरेका छौँ। जहाँ जहाँबाट टोल टोलबाट पनि अहिले हामीसँग व्यापक यो महायज्ञमा आउने जनसागरै आउने सम्भावना ठुलो छ। त्यस कारण चाहिँ हामी सुरक्षा व्यवस्थादेखि लिएर सारा कुराहरू हामीले तयार गर्दैछौँ। एसपी साहबसँग नि यसको विषयमा मिटिङ बस्नुपर्ने हुन्छ। विगतका दिनहरूमा पनि प्रशासनले हामीलाई अत्यन्त ठुलो सहयोग गर्नुभएको थियो र अहिले पनि पक्का गर्नुहुन्छ। हामी अब प्रशासनसँग नि यसको सरसल्लाह गर्दैछौँ र आम यो फेवा टेलिभिजन सुनेर बस्नुहुने तमाम श्रोताहरूलाई म नमन गर्न चाहन्छु र हामीलाई त्यहाँ आउनको लागि पहुँच मार्गहरू अत्यन्त सजिला छन् र नगर बस, ट्याक्सी, अरू प्राइभेट गाडीहरू सबै उहीँ जान्छन् र सबै पार्किङको व्यवस्था पनि राम्रो छ। त्यहाँ सुरक्षा व्यवस्था पनि कडा गरिन्छ। निर्धक्क रूपमा आउनुको लागि म अनुरोध गर्दछु।
यहाँनिर जोड्नु मन लागेको अर्को कुरा चाहिँ तपाईँ पुम्दीकोटका अध्यक्ष पनि हुनुहुन्छ होइन, र प्रचार प्रसारका मूल आयोजक समितिका संयोजक पनि हुनुहुन्छ। विशेष गरी सबै मूल आयोजकहरू छन्, त्यसमा पनि अब सबै कुरा तपाईँसँगै सोध्न पर्ने पनि भयो। र यहाँले जुन चाहिँ नि एउटा सुविधाको कुराहरू त बाटोघाटोको कुराहरू त राखि नै हाल्यौँ। अब चाहिँ कुरा गरौँ पार्किङको व्यवस्थापन कस्तो छ, त्यहाँ आइसकेपछि अलिकति सहज हुने हो कि असहज हुने हो कि, त्यो पनि खुलाइदिनुहोस् न।
अहिलेसम्म प्राइभेट पार्किङहरू छन्। मिलाएर ट्राफिक व्यवस्थापन राम्रो रह्यो भने त्यति धेरै असुविधा नहोला। तैपनि बढीभन्दा बढी जनसागर आइसक्यो भने हामीले तल बाटोमै गाडी व्यवस्थापन गरेर हिँडेर जाने पनि व्यवस्था गर्न सकिन्छ, असुविधा हुँदैन। केही ढिलो होला, 5-10 मिनटका कुराहरू तलमाथि हुन सकिन्छ। तर यो चाहिँ ट्राफिकहरूले सबै राम्रो व्यवस्थापन गर्नुहुन्छ, कुनै प्रकारको ट्राफिक व्यवधान चाहिँ हुँदैन।
फेरि अर्को प्रश्न पनि गर्न मन लाग्यो, किनभनेदेखि अब हवनमा आउने भनिसकेपछि मान्छे धर्म कर्म गर्न नै आउने हो होइन, र अब त्यहाँनिर धर्म कर्म गर्नको लागि जुन एउटा महायज्ञ लगाउँदै हुनुहुन्छ होइन, त्यसमा सशुल्क छ कि शुल्क छ कि त्यो पनि बताइदिनु होला। कसै कसैले चाहिँ त्यहाँनिर आइसकेपछि होइन मैले चाहिँ अब यो महायज्ञमा आइसकेपछि मैले केही दान पुण्यको काम गर्नुपर्छ भन्ने पनि चाहना हुनसक्छ। अब हामी यति बेला फेवा टेलिभिजनमा छौँ, हेर्ने दर्शकहरूलाई त पक्कै पनि जिज्ञासा छ, तपाईँहरूको यो प्रसार प्रसार निकै नै भइ पनि राखेको छ र पहिलादेखि नै यो एउटा भनौँ न विश्वमा एउटा चर्चित भइसकेको यो जुन शिवको मूर्ति छ त्यसले अझै धेरै भनौँ न अझ धेरै नाम अगाडि बढाइराख्नु भएको छ, कमाइराख्नु भएको छ। विभिन्न देश परदेशदेखि मान्छेहरू यसैको अवलोकनको लागि पनि आएको हामीले पाउँछौँ। ती कुराहरू पनि खुलाइदिनुहोस् न।
अब त्यहाँ आउने जति पनि दर्शकहरू आउनुहुन्छ, धर्मावलम्बीहरू आउनुहुन्छ, हामीले स्वैच्छिक दान लिने हो। हामीलाई टिकटको व्यवस्था छैन र अहिलेसम्म टिकटको व्यवस्था गरिएको छैन। अब यो हजारौँ हजारौँ मानिसहरू त्यहाँ आउने, त्यहाँको फोहोर मैला व्यवस्थापन गर्ने क्रममा हामीलाई निकै गाह्रो चाहिँ भएको छ। अहिले हामीले महायज्ञमा त्यस्तो केही शुल्कहरू लगाउँदैनौँ र विगतका दिनहरूमा पनि हामी त्यसरी आइरहेको छौँ। हामीलाई धान्न अलिकति गाह्रो, अब दिनमा 10,000, 15,000, 20,000 मान्छेको फ्लो आइसकेपछि महायज्ञमा मात्रै नभइकन अघिपछि पनि त्यो धेरै ठुलो फ्लो हुने भइरहेको छ र त्यहाँको दिशा पिसाबदेखि लिएर सारा अन्य फोहोरहरू पनि व्यवस्थापन गर्नको लागि केही टिकटको व्यवस्था गर्नुपर्ने हो कि भन्ने हामीलाई आभास भएको छ। अहिलेसम्म गरेका छैनौँ, अब पछाडिका दिनका कुराहरूमा त्यो होला। अहिले महायज्ञभरि कुनै प्रकारको त्यहाँ पैसा लाग्दैन, आउने, कथा श्रवण गर्ने, जाने, इच्छा लागेदेखि दान पनि गर्ने भन्ने व्यवस्था छ।
तर पनि त्यसको लागि कुनै क्राइटेरिया छैन, गर्नुपर्छ भन्ने पनि छैन। रित्तो हात आएर महायज्ञमा प्रवचन सुनेर जान पनि सकिन्छ।
सकिन्छ पक्का। सक्नेले दान गर्ने, नसक्नेले कथा श्रवण गरेर पनि पुण्य लिन सकिन्छ। दुइटै कुराहरूको त्यहाँ व्यवस्था छ। त्यहाँ आएर पैसा दिइहाल्नुपर्छ भन्ने छैन। सक्षम जसले आफूले कमाएको केही रकम समाजलाई लगाउँछु, मैले आफूले आफ्नो मैले पाएको समय केही समाजलाई लगाउँछु भन्ने तमाम महानुभावहरूको लागि त्यो छुट्टै कुराहरू हो र उहाँले गर्नु पनि भएको छ। आज विगतका दिनमा हामीले महायज्ञ लगाउँदै गर्दा कसैलाई पनि कर बल नगरिकन हामीलाई 6 करोड रुपियाँ नगद र 20 रोपनी जग्गा प्राप्त भएको थियो र त्यस्तै दोस्रो महायज्ञमा हामीलाई 3 करोड रुपियाँ प्राप्त भएको थियो। अहिले पनि पक्का अब आउने दर्शनार्थीहरू कतिपय साथीहरूले हामी त्यहाँ समयमा आउन सकेको छैनौँ साथी, हामी त्यहाँ दान गर्न हामीलाई सहयोग गर्न इच्छा छ भनेर धेरै साथीहरूले भन्नुभएको छ। उहाँहरूको लागि पनि एउटा अवसर रह्यो र छुटपुट धेरै साथीहरूलाई भेट्न नसकेका साथीहरूलाई पनि अहिले भेट्ने एउटा अवसर मिलेको छ। म सम्पूर्णलाई एकपटक आएर कथा श्रवण मात्रै गरिदिनुहोस् र बाँकी चाहिँ तपाईँहरूको इच्छा, भगवान्ले जे भन्नुहुन्छ त्यही गर्नुहोला भन्ने मेरो भनाइ।
अब कुरा जोडौँ, यहाँले जोडिसक्नु भएको छ फोहोर मैला व्यवस्थापनदेखि लिएर होइन, अब मान्छे आइसकेपछि अनेक थरीका फोहोरका कुराहरू हुन्छन्, त्यसका व्यवस्थापनदेखि लिएर पार्किङका कुराहरूदेखि लिएर धेरै कुराहरू हुन्छ र त जसरी गुरुवर्गहरूलाई बोलाउनु पर्छ त्यसको चार्जेसका कुरा पनि आउँछ। सबै कुरा गर्न गाह्रो गाह्रो नै छ, खर्च पनि छ, आम्दानी पनि छ, केही बचत पनि हुन्छ होला। अब अहिले चाहिँ आकलन खर्च कति होला यहाँको, अब अध्यक्षज्यूलाई सोध्नै पर्ने कुरा होइन, र खर्च कति होला, लगानी कति लाग्ला, बचत कति होला जस्तो अनुमान गर्नुभएको छ?
हाम्रो खर्च निश्चित छ। किन निश्चित छ भने विगत हामीले दुईवटा महायज्ञ लगाइसकेका छौँ। विगतका महायज्ञमा हामीले एकपटक 40 लाख र एकपटक एकचोटि 45 लाख र एकचोटि 65 लाख रुपियाँ हाम्रो खर्च भइसकेको छ। र अहिले पनि 65, 70, 75 भन्दा माथि नजान सक्छ। हामीले खर्च एकदम न्यून गरेका छौँ। विगतका दिनहरूमा हामीले अब प्रचार प्रसार अब पत्र पत्रिकामा पनि निकै ठुलो खर्च गएको थियो। अहिले सबै खर्चहरू कन्ट्रोल गर्ने, विशेष गरिकन अहिले हाम्रो उद्देश्य, यहाँले उद्देश्य सोध्नुहुन्छ कि भन्ने लाग्थ्यो, उद्देश्य सोध्नु भएन, म यसलाई हजुरलाई म जानकारी गराउँछु। अहिले हाम्रो मेन उद्देश्य भनेको पोखरा आएको पर्यटनहरूलाई, अब पोखरामा पर्यटकीय राजधानी घोषणा भइसक्यो। मेयर साहबको पहलमा पोखरा महानगरपालिका अब हुँदै गर्दा पर्यटकीय राजधानी पनि घोषणा भइसकेको छ। राजधानी मात्रै घोषणा भएन कि पर्यटकहरूलाई नयाँ कुराहरू, नयाँ गन्तव्यहरू के थपिएका छन्, के एक्स्ट्रा दिन सकिन्छ भन्ने कुराहरू अहिले कसैले पनि त्यो सोच त धेरै साथीहरूले बनाउनु भएको होला, तर हामीले सोच बनाइकन त्यसको चाहिँ अब लाइट एन्ड साउन्डको माध्यमबाट पोखरा आएको पर्यटकहरूलाई बेलुका एकपटक आरतीपछि हामी त्यो सो शिवको विभिन्न कथाहरू, शिवको कथामा आधारित भित्रचित्रसहित शिवलीला देखाउने हाम्रो कार्यक्रम छ। र पोखरा आएको पर्यटनहरू एक बेलुका बस्न सक्नुहुन्छ। र अब खर्च कति तपाईँले आँकडा गर्नुभएको छ भन्ने कुराहरू हाम्रो यो प्रोजेक्ट 10 करोड, 5 करोड र 7 करोड तिनवटा हामीलाई कोटेसन पनि आएका छन्। हामी कति पैसा उठाउन सक्छौँ, कति हाम्रो क्षमताले भ्याउँछ, हामी त्यो प्रोजेक्ट राख्ने हो। अहिले नभए आगो अर्को साल गरेर राख्ने हाम्रो सोच छ। त्यति गऱ्यो भने नेपालमै त्यो लाइट एन्ड साउन्डको कार्यक्रम कहीँ पनि नभएको बुझियो, राम्रो खालको। तर यो अरब पनि पर्छ अरे, यसलाई 1 अरब पनि पर्छ अरे। लाइट तपाईँले कस्तो हाल्ने म त्यसमा भर पर्छ अरे। है, हामीले पोखराबाट सर्लक्कै त्यो राति महादेव देखिने, त्यहाँको लाइटिङहरू देखिएपछि आएको पर्यटकहरू पोखरामा एक बेलुका बसिसक्यो भने भोलिपल्ट पनि कमसेकम त्यो हेर्न जाने साँझ बस्नुपर्छ भन्ने। अब त्यो भइसक्यो भने अब जस्तो पर्यटन व्यवसायहरूले पनि पर्यटकहरूको लागि त्यहाँ छ है, एक रात बस्नुपर्ने हुन्छ भनेर जानकारी दिनुभएपछि उहाँहरूको बसाइ लम्बिन्छ। त्यसले राज्यलाई पनि फाइदा भयो, सम्बन्धित व्यवसायलाई पनि फाइदा भयो। र हाम्रो अब मूर्ति हाम्रो कैलाशधाममा त सबै मान्छेहरू धेरै मान्छे गएपछि त्यसै शक्तिपीठ भयो, पक्कै नै शक्ति बढ्छ। यही हाम्रो उद्देश्य छ।
एकदमै खुसी लाग्यो, किनभनेदेखि यहाँले जुन एउटा पर्यटकको लागि पोखरामा अझै एक रात बसाउने जुन यहाँको सोच छ, उद्देश्य छ, पोखरालाई पर्यटन भनेर घोषणा गर्नु मात्रै ठुलो कुरा भएन र त्यसलाई पहल गर्नु पनि ठुलो कुरा भयो। यहाँहरूको पहल पक्कै पनि सरकारलाई सहयोगको हिसाबले गरिराख्नु भएको छ र एक प्रकारले पोखरामा आइसके पछाडि शिव मन्दिर त जानु छँदैछ, तर टाढाबाट नै शिवलाई हामीले लाइटबाट देख्न सकिने जुन एउटा उद्देश्य बोक्नु भएको छ, त्यसको लागि चाहिँ विशेष गरी हाम्रो फेवा टेलिभिजनको सम्पूर्ण टिमबाट पनि यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। र अर्को जोड्न मन लागेको कुरा, जुन पुम्दीकोटमा यहाँले सुरुवाती कालमा चाहिँ एउटा शिव मन्दिर बनाउने जुन एउटा भनौँ न कल्पना गर्नुभयो, त्यो कल्पना साकार पनि भयो होइन? त्यो कल्पना कसरी आयो होइन? र अहिले त भनौँ बिस्तारै बिस्तारै पहिला जस्तो दुःख थियो त्यहाँसम्म पुग्नको लागि बाटोले गर्दा अहिले त त्यो पनि छैन, सहजीकरणसँग सललल्ल परेको बाटोले हामीले त्यहाँसम्म पुगेर दर्शन गर्न सकिन्छ। शिव मन्दिर मात्रै नभइकन अलिकति वारिपट्टि गइयो भने देवीका मन्दिरहरू पनि भिजिट गर्न सकिन्छ। त्यो सोच चाहिँ कसरी पलायो तपाईँमा?
धेरै हाम्रा सञ्चारकर्मी साथीहरूले यही प्रश्न सोध्नुहुन्छ। मलाई यो भगवान्ले दिएको शक्ति हो, मलाई त्यस्तो सोच आयो र मैले सपनामा पनि यही प्रकारको शिवजीको एउटा विग्रह मैले देखेँ। त्यसबाट मलाई प्रेरणा जाग्यो र मैले गर्नुपर्छ भन्ने पनि लाग्यो। र यो हाम्रो पुर्खाहरूले बनाएको मन्दिर भएपछि त्यो कहीँ न कहीँ गएर जोडिँदो रहेछ। र अहिले पछि आएला दिनमा आएर जुन कल्पना गरियो त्यो कल्पना यति छिटै नै सम्पन्न होला भनेर लागेको होइन। हामीलाई लाउला सुरुवात गरिदिएपछि अब अरूले कसैले सुरुवात गर्लान् भनेर अलिक ठुलै खालको सोच बनाइयो। तर पहिले वर्ष जुन महायज्ञ गऱ्यौँ र हामी अलिकति सफल भइहाल्यौँ। र अरू सफल हुनुमा हामीलाई जसले वीरगन्ज निवासी मुरलीधर रुङ्गाटा बुवाले 5 करोड रुपियाँ सहयोगदान गर्नुभयो र कमल जैनज्यूले मूर्तिदान गर्नुभयो। त्यस्तै हाम्रा 5-6 जना मित्रहरूले 25-25 लाखका स्ट्याचुहरू राख्ने भनेर भनेका थियौँ, जसले हामीलाई 25 लाख रुपियाँ दिनुहुन्छ। उहाँहरूको बुवाहरू पुर्खाहरूको सम्झनामा स्ट्याचु राख्ने भनेर भन्यौँ र सबैले सहयोग गर्नुभयो। र त्यो मलाई त्यो आएको सपनालाई साकार पार्न मैले राति सपना देखेँ भने दिउँसो म निदाइनँ र आजको मितिसम्म पनि म निदाएको छैन र म जलिरहेको छु। र तेल थप्नको लागि नेपालभरिबाट मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि सहयोग आइरहेको छ। नेपालभन्दा बाहिर रहेका हाम्रा नेपाली साथीभाइहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। यो पनि एउटा सफलताको
सङ्केत
यो उपज हो, अहिलेसम्म सफलताको उपज हो जुन हामीले अहिले देखिरहेका छौँ। अत्यन्त राम्रो छ। त्यहाँ जाँदा मन नपराउने, राम्रो भएन भन्ने मान्छे कोही पनि छैन। जसले पनि वाह वाह गर्दा गर्दा त्यसले पनि मलाई ढाडस एउटा मिलिरहेको छ। तपाईँले आँटेपछि सक्नुहुन्छ, हामी छौँ पछाडि भन्ने ढाडस दिने साथीहरू प्रशस्त हुनुहुन्छ। अत्यन्त राम्रो सहयोग गर्नुभएको छ। म सम्पूर्ण यहाँ सहयोग गर्ने हाम्रा मिडियाकर्मी, सम्पूर्ण सञ्चारकर्मी, हाम्रा विगतका महायज्ञमा हामीले महायज्ञ गर्दाखेरि सञ्चारकर्मीले लगाएको गुण, हामीलाई यसको प्रचार प्रसारलाई म असाध्यै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज पनि यो रोजी श्रेष्ठज्यू र फेवा टेलिभिजनका सम्पूर्ण टिमहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो आजको दिनसम्म मलाई पटक पटक आएर यो इन्टरभ्यू लिएर पुम्दीकोटको बारेमा जानकार गराएर आम जनताहरूलाई त्यहाँ जाने बारेमा पनि यहाँहरूले सोधेर सबैलाई जानकारी पहुँच पुर्याइदिनु भएकोमा यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँले जोडिसक्नु भएको छ अघि नै कुराहरू, जुन चाहिँ नि शिवको मूर्ति हेर्दा नै प्रशंसा गर्न लायक र सबै हेर्दा मनमोहक हुने एक प्रकारको शिवको मूर्ति छ। त्यसको कलर कम्युनिकेसन पनि साह्रै नै राम्रो छ। हेर्दाखेरि जुन एउटा आकर्षण छ होइन, त्यो चाहिँ नि अति नै तारिफ गर्न लायक नै छ। त्यो कुरा यहाँले खुलाइसक्नु भएको छ। र अब चाहिँ जोडौँ, जुन चाहिँ नि एउटा सपना देख्नुभयो त्यो सपना छिटै नै साकार भयो। त्यो सँगसँगै अप्ठ्यारो परिस्थिति बाटोघाटोको थियो, बाटोघाटो पनि सफल रूपले सम्पन्न भइसकेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने मनोकामना मातामा पहिला हामी बाटोबाटै जान्थ्यौँ, पछि केबल कार भयो, त्यो अति नै राम्रो भयो र अहिले सबैजना वृद्धदेखि लिएर अशक्तदेखि लिएर सबैजनाले चाहिँ छिटो छरितो समयमा चाहिँ त्यहाँ गएर दर्शन गरेर फर्किन सक्नुहुनेछ। त्यस्तै गरी अहिले पाथिभरामा चाहिँ जुन केबल कारको अहिले विवाद भइराखेको छ, त्यहाँ राख्नु हुँदैन भन्ने कुरा छ। त्यस्तै गरी सोच पक्कै पनि र अथवा भनौँ न मान्छेको चाहना कुराहरू आउन सक्छन्, शिवको मन्दिरमा पनि तलदेखि केबल कार राखिदिए हुन्थ्यो भन्ने एउटा सोच आउन सक्छ। यहाँलाई चाहिँ के लाग्छ त्यसको बारेमा चाहिँ?
यो पनि सान्दर्भिक कुरा सोध्नुभयो। यो केबुल कार लगाउने भनेर विगत 7 वर्षदेखि मनोकामना केबुल कार कम्पनीले हामीसित सहकार्य गर्दै थियो र उहाँहरूले यहाँ चल्दैन, जस्तो सरङकोट चल्यो अब यहाँ चल्दैन भनेर अलिकति उहाँहरूले पनि त्यति आँटिसक्नु भएको छैन। मलाई लाग्छ अहिले लुम्बिनीबाट यति धेरै चाहिँ पर्यटनहरूको यहाँ आगमन हुन्छ। अब यो के छ हजुरको भन्दा यता हाम्रो मुक्तिनाथ र टान्जी पोखरा र लुम्बिनी भएपछि यति धेरै पर्यटकहरूको आगमन हुन्छ। त्यस ठाउँमा बुढा वृद्धहरू पनि आउनुहुन्छ र एउटा सेन्टरबाट केबुल कार राख्न सक्यो भने केबुल कारको पनि त्यत्तिकै चल्ने जाने अवस्था रहन्छ। किन भन्दा ट्याक्सीमा जाने एउटा स्तरको मान्छेहरू हुन्छ, बसमा जाने एउटा स्तरको मान्छेहरू हुन्छ। प्लेन चल्यो भनेर बस नचल्नेहरू होइनन्, प्लेन जति चढ्यो बस त्यति नै चढ्छन्, बस चल्यो भनेर फेरि ट्याक्सी नचल्ने होइनन्। आफ्नो गुणस्तर र स्तर हुन्छ, मान्छेहरूको क्याटेगोरी हुन्छ, क्याटेगोरी अनुसारको हामीले खर्च गर्ने उहाँहरूको क्षमता हुन्छ, त्यो क्षमतावान मान्छेहरू मात्रै त्यहाँ जानुहुन्छ र कुनै पसल व्यवसायहरूलाई पनि त्यसले असर गर्दैन, कुनै ट्याक्सी र अन्य बस व्यवसायलाई पनि त्यसले असर गर्दैन। आयो भने यहाँले सोधे जस्तै सुनमा सुगन्ध हुन्छ।
एकदमै खुसी लाग्यो यहाँले देखेको अर्को सपना केबुल कारको, त्यो पनि छिट्टै पूर्ण होस्। हामीले तपाईँसँग धेरै कुराकानी गऱ्यौँ, धेरै कुराकानीको जानकारी लियौँ। विस्तृत रूपमा जानकारी पाइसकेपछि पनि फेरि पनि हामी तपाईँसँग कुनै कुराहरू आवश्यकता परेमा यहाँसँग जोडिने नै छौँ र यहाँको भनौँ जुन एउटा श्रीमद् भागवत ज्ञान महायज्ञ एवं महाशिवरात्रि महिमा जुन लगाउने सोच छ, त्यो सोचले अझै धेरै उत्कृष्ट प्राप्त गरोस् र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमसहित यहाँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। सम्पूर्ण हाम्रो यो फेवा टेलिभिजनका सम्पूर्ण परिवारलाई त म धन्यवाद दिन्छु नै। हाम्रो महायज्ञभरि यहाँहरूले, मैले अघि नै भने, हामीले पैसा तिरेर विगतका दिनहरूमा पनि गर्न सकेनौँ, किन नितान्त सामाजिक काम थियो। हामी चौरबाट सुरु गरेका थियौँ। अहिले पनि हामीलाई यो लेजर लाइटको लागि निकै ठुलो रकम खर्च हुने हुन्छ। त्यसो सबैको यो इतिहास हुन्छ, यो सबैको पसिना त्यहाँ लगा भएको हुन्छ र यसैले त्यसलाई शक्तिपीठ बनाएको छ। र सम्पूर्ण हाम्रा चाहिँ मिडियाकर्मी साथीहरू, युट्युबर साथीहरू सबैले यसलाई अहिले दत्तचित्त भएर प्रचार प्रसार गरिदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध गर्दै यो फेवा टेलिभिजन सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई एकपटक पुम्दीकोटमा दर्शनको लागि आइदिनु हुन म आह्वान गर्दछु। धन्यवाद।